संक्रमणको सब भेरिएन्ट JN.1 को जोखिम बढेकाले सतर्कता अपनाउन सरकारको आग्रह, सीमा नाकाबाट उच्च निगरानी। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार चयन गर्ने सम्बन्धमा गठबन्धन दल र प्रतिपक्षी एमाले पर्ख र हेरको रणनीतिमा। एमालेबाट हुने रिक्त सदस्यमा साझा उम्मेद्वार चयन गर्न गठबन्धनलाई सकस। इजरायलको ड्रोन आक्रमणमा परी लेबनानको बेरुतमा हमासका उपनेता सालेह अल अरूरीको मृत्यु। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको फाइनल आज उपाधिका लागि कोशी र विभागीय एपीएफ बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र म दिवा। अब समाचार विस्तारमा।
कोभिड-19 संक्रमणको नयाँ सब भेरिएन्ट JN.1 को जोखिम बढेकाले सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। भीडभाड हुने स्थानहरूमा जनस्वास्थ्यका मापदण्ड अपनाउन मन्त्रालयले आग्रह गरेको हो। मास्कको प्रयोग, भौतिक दूरी कायम तथा हातको सरसफाइमा विशेष ध्यान दिन आग्रह गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। ओमिक्रोनको सब भेरिएन्ट नेपालमा हालसम्म पुष्टि नभए पनि आवश्यक सतर्कता भने अपनाउन जरुरी रहेको चिकित्सकहरूले बताएका छन्। छिमेकी भारतमा ओमिक्रोनको भेरिएन्टको पुष्टि भइसकेकाले सीमामा आवश्यक निगरानी र यात्रामा सतर्कता अपनाइएको मन्त्रालयले उल्लेख गरेको छ। सीमा नाकाहरूमा हेल्थ डेस्कको व्यवस्था गर्नुका साथै स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू तथा सरोकारवालाहरूलाई आवश्यक परीक्षण र निगरानी भइरहेको प्रवक्ता डाक्टर बुढाथोकीको भनाइ छ।
राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार चयन गर्ने सम्बन्धमा गठबन्धन दल र प्रतिपक्षी एमाले पर्ख र हेरको रणनीतिमा देखिएका छन्। एमालेबाट रिक्त हुन लागेको 9 सीटमा गठबन्धनले साझा उम्मेद्वार चयन गर्ने बताए पनि भागबण्डा मिल्न सकेको छैन। यो बीचमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र र एमाले बीच पनि आन्तरिक छलफल तीव्र भएको छ। यद्यपि राष्ट्रिय सभामा गठबन्धन बनाउने विषयमा ठोस छलफल नभएको माओवादी केन्द्र उच्च स्रोतले जनाएको छ। राष्ट्रिय सभाका लागि एमाले गठबन्धन भत्काएर माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपासँग तालमेलको प्रयास गरिरहेको छ। आगामी 20 गते प्रदेशबाट उम्मेद्वार छनौट गर्ने र नयाँ राजनैतिक कोर्स निर्माण हुने अवस्था भए सोही अनुसार अघि बढ्ने नेकपा एमालेका नेता महेश बर्तौलाले जानकारी दिनुभयो। एमालेबाट रिक्त हुने 9 सीटमा साझा उम्मेद्वार बनाउने भनिए पनि गठबन्धनमा सहमति हुन नसकिरहेका बेला एमाले पनि सहकार्यको प्रस्ताव गर्न लागेको हो। गठबन्धनको साझा उम्मेद्वार खडा गरेमा राष्ट्रिय सभामा हाल पहिलो दल एमाले खुम्चिने निश्चित छ। यसैबीच गत सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्तामा समेत राष्ट्रिय सभा निर्वाचन, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको बताइएको छ। यस्तै बालुवाटारमा हिजो माओवादी र नेपाली कंग्रेसका नेताहरूबीच भएको छलफलले अहिलेको मतभार अवस्थाबारे प्रारम्भिक छलफल सुरु भएको छ। गठबन्धनका अन्य दलसँग पनि छलफल गरेर निष्कर्षमा पुग्ने सहमति भएको कंग्रेस नेता रमेश लेखकले बताउनुभयो। सत्तारूढ प्रमुख माओवादी केन्द्र, कंग्रेस र एकीकृत समाजवादीले, यसलाई फेरि सुन्नुहोस्, सत्तारूढ दल माओवादी केन्द्र, कंग्रेस र एकीकृत समाजवादीले राष्ट्रिय सभा अध्यक्ष पदमा दावी गर्दै आएका छन्। निर्वाचनमा सहभागी हुन संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक 12 दलले आवेदन आयोगमा निवेदन दिएका छन्। माघ 11 गते हुने निर्वाचनका लागि आगामी सोमबारबाट उम्मेद्वार दर्ता गर्ने कार्यसूची रहे पनि दलहरू आन्तरिक छलफलमा व्यस्त छन्।
पछिल्लो केही दिन यताको शीतलहरका कारण मध्य प्रदेशका जिल्लाको जनजीवन प्रभावित बनेको छ। शीतलहरले मधेसका 8वटै जिल्लाका गरिब, विपन्न, असहाय वर्ग बढी प्रभावित भएको हो। केही दिन अघिदेखि शीतलहर सुरु भएसँगै विभिन्न जिल्लाका स्थानीय तहले चिसोबाट बच्न आवश्यक तयारी थालिसकेका छन्। मध्य प्रदेशका रौतहट, धनुषा, पर्सा, बारा, सप्तरी, सर्लाही, महोत्तरी, सिराहामा शीतलहरको प्रभाव परेको छ। रौतहटको गौर नगरपालिकाले शीतलहरबाट प्रभावित हुन नदिन भोलिबाट नै नगरभित्रका विभिन्न स्थानमा दाउरा वितरण सुरु गर्दैछ। चिसोबाट बढी प्रभावित हुने क्षेत्रलाई ध्यानमा राखेर सबै वडामा दाउरा वितरण सुरु गर्न लागि नगर प्रमुख शम्भु शाहले बताउनुभयो। हिजो बसेको बैठकले शीतलहरबाट जोगिन केही दिनभित्रै गरिब, विपन्न, असहायकालाई लागि न्यानो कपडा वितरण गर्ने निर्णय पनि गरिएको उहाँले जानकारी दिनुभयो। यस्तै धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले पनि शीतलहरबाट जोगिन आवश्यक तयारी थालेको छ। विगत 4 दिनदेखि सुरु भएको शीतलहरले स्थानीय बासिन्दाको जनजीवन प्रभावित भएको भन्दै त्यसबाट बच्न आवश्यक तयारी थालिएको उपप्रमुख किशोरी शाहले बताउनुभयो। शीतलहर बढ्दै गएको खण्डमा तत्काल उपमहानगरका सबै वडामा दाउरा तथा न्यानो कपडा वितरण थाल्ने उहाँले जानकारी दिनुभयो। शीतलहरसँगै हुस्सुले जनजीवन प्रभावित बनाएको छ। तराईका अधिकांश भूभागमा हुस्सु कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलको ड्रोन आक्रमणमा परी लेबननको बेरुतमा प्यालेस्टाइन इस्लामिक समूह हमासका उपनेता सालेह अल अरूरी मारिएका छन्। दक्षिणी बेरुतको उपनगरमा इजरायलले गरेको ड्रोन आक्रमणमा उपनेता सालेह सहित 6 जना मारिएका हुन्। कसाम ब्रिगेडको सशस्त्र इकाइका प्रमुख नेता सालेहले वेस्ट ब्याङ्क मामिला समेत हेर्ने गरेका थिए। उनी इरान र हिजबुल्लाह निकट पनि भएको दावी गरिएको छ। लेबनानमा भएको सालेहको हत्याको इजरायली अधिकारीले जिम्मा लिएका छैनन्। हमासले सो घटनाको बदला लिने चेतावनी दिएको छ। लेबनानी सार्वभौम सत्तामाथि प्रहार भएको हेजबुल्लाहको टिप्पणी छ। लेबनानका प्रधानमन्त्रीले इजरायलको द्वन्द्वमा फसाउन खोजेका आरोप लगाएका छन्। यसैबीच टर्कीले इजरायली जासुसी निकाय मोसादका लागि काम गरेको आशंकामा 33 जनालाई पक्राउ गरेको छ। इजरायलले अक्टोबर 7 पछि गाजा क्षेत्रमा गरेको हमलामा परी 22,000 भन्दा बढी प्यालेस्टिनी मारिएका छन्।
जापानको हानेडा विमानस्थलमा दुई जहाज ठोकिँदा भएको दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। जापान कोस्ट गार्ड र जापान एयरलाइन्सको जहाज विमानस्थलको रनवेमा आपसमा ठोकिएका हुन्, जसमा जापान कोस्ट गार्डको जहाजमा सवार 5 जनाको मृत्यु भएको हो। तटीय क्षेत्रमा उद्धारका निम्ति प्रयोग हुने कोस्ट गार्डको जहाज भूकम्प प्रभावितका निम्ति राहत सामग्री लिएर उड्ने क्रममा दुर्घटनामा परेको हो। जापान एयरलाइन्समा सवार 379 यात्रु र चालक दलका सदस्यलाई विमानस्थल उद्धार टोलीको तीव्र सहयोगमा सुरक्षित निकालिएको हो। दुई विमान आपसमा ठोकिँदा आगलागी भएको भिडियो सार्वजनिक भएका छन्। दुर्घटनामा परी मृत्यु हुने 5 जना तटीय क्षेत्र सुरक्षा दलका सदस्य भएको बीबीसीले उल्लेख गरेको छ। जापानमा सोमबार मात्रै गएको भूकम्पमा परी 57 जनाको मृत्यु भएको छ, जसका कारण घरहरूमा क्षति पुग्नुका साथै सडक र विद्युत वितरण प्रणालीमा असर पुगेको छ।
खेल प्रसंग। प्रधानमन्त्री महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा आज कोशी प्रदेश र विभागीय एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने दुई टोली बीचको उपाधि भिडन्त बिहान 11 बजे सुरु हुनेछ। अपराजित रहँदै फाइनल पुगेको एपीएफ र कोशी बीचको उपाधि भिडन्त रोमाञ्चक हुने देखिन्छ। एपीएफ फाइनलमा कोशीलाई हराएर उपाधि कब्जा गर्ने लक्ष्यमा छ भने कोशीले दोस्रो क्वालिफायरमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै फाइनलमा प्रवेश गरेको हो। एपीएफ पहिलो क्वालिफायरमा कोशी प्रदेशलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम र ब्राइटनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। ब्राइटनले लिगको जारी सिजनमा पहिलो पटक क्लिन सिट राखेको हो। लन्डन स्टेडियममा गैराती भएको खेलमा दुवै टिमले गोलका लागि धेरै प्रयास गरेका थिए, तर गोल गर्न सकेनन्। तुलनात्मक रूपमा घरेलु टोलीभन्दा ब्राइटनले गोलका बढी अवसर सिर्जना गरेको थियो। बल पोजिसनमा पनि अघि रहेको ब्राइटनले वेस्ट ह्यामको डिफेन्स भने तोड्न सकेन। वेस्ट ह्यामका जेम्स वर्ड प्राउसले आफ्नो टिमलाई अघि बढाउने मौकाको सदुपयोग गर्न सकेनन्। ब्राइटनका ज्याक हिन्सेनवुड र पास्कल ग्रिसलाई घरेलु गोलकिपरले सफल हुन दिएनन्। ब्राइटनले लिगका 24 खेलपछि पहिलो पटक क्लिन सिट राख्न सफल भएको हो। वेस्ट ह्याम भने लगातार चौथो जित हात पार्नबाट चुक्यो। तालिकाको छैटौँ स्थानमा रहेको वेस्ट ह्यामको 20 खेलबाट 34 अङ्क छ भने ब्राइटन 31 अङ्क जोड्दै तालिकाको सातौँ स्थानमा रहेको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा हुन्छौ। नमस्कार।